आशा छ भन्नुभएको छ। निश्चित रूपमा राज्य जबसम्म कुनै पनि देशको राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था, राजनीति गर्ने, सञ्चालन गर्ने त्यो नेतृत्वमा पुगेका सञ्चालकहरू सही ढङ्गले हुँदैनन् तबसम्म देश अस्तव्यस्त भइरहन्छ। हरेक क्षेत्रमा यस्ता समस्या विकृति आइरहन्छन् भन्ने कुरा त मैले यहाँहरूको बिचमा निवेदन गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यहाँहरू आफै एउटा बौद्धिक जगतको एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा समाजमा प्रभाव पार्ने एउटा हैसियत बनाएको उपस्थिति यहाँ एउटा गरिमामय सभा छ। तर एउटा कुरा यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने, म आफै पनि झन्डै 10 वर्ष जति विद्यार्थी आन्दोलनको केन्द्रीय नेतृत्वमा रहेर मैले विद्यार्थी शिक्षा, नेपालको शिक्षा जगतलाई नजिकसँग हेर्ने बुझ्ने अवसर पाएको छु। अहिले यद्यपि पार्टीमा आएर केही अलिकति जिम्मेवारी पनि प्राप्त भएको छ। म आफै पनि यो शिक्षा क्षेत्रप्रति त्यति सन्तुष्ट अथवा हाम्रो शिक्षा र हाम्रो देशले लिएको लक्ष्यमा तालमेल मिलिरहेको छैन भन्ने कुरा म पहिले पनि यो कुरा हरेक फोरममा उठाउँथेँ, अहिले पनि म यही मान्यतामा अडिग छु। म यसको एउटा सानो ज्वलन्त उदाहरण मात्र यहाँहरूको बिचमा पेस गर्न चाहन्छु, बाँकी त्यसपछि यो विधेयकका बारेमा थोरै कुरा गरौँला। राज्यले अहिले हाम्रो राज्य विकसित हुनको लागि अथवा नेपाललाई एउटा विकसित, एउटा सभ्य, एउटा समृद्ध नेपाल बनाउनुको निमित्त नेपालका हरेक आयोगले चाहे पञ्चवर्ष रणनीति हुन्, चाहे 20 वर्ष 15 वर्ष जति रणनीति भए पनि नेपालको मोटामोटी 60% जनसङ्ख्या ओगट्ने कृषि क्षेत्रको जबसम्म हामी विकास गर्न सक्दैनौँ, जबसम्म कृषिलाई हामी आधुनिकीकरण गर्न सक्दैनौँ, जबसम्म कृषि पेसालाई हामी सक्षम बनाउन सक्दैनौँ, तबसम्म विकास हुँदैन भनेर नेपालको विकास योजना त्यतातिर बनाएको छ। नेपालका लगानी त्यतातिर गइरहेका छन्। करिबन 25देखि 30% कुल ग्रस्त उत्पादनमा पनि कृषिको क्षेत्रले अलिकति योगदान पुर्याएको छ भन्ने तथ्याङ्कहरू छन्। तर हाम्रो पाठ्यक्रम र हाम्रो शिक्षाले त्यो कुरालाई कति मेल खाइरहेको छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। शिक्षा हाम्रो पाठ्यक्रम के छ भने पढे लेखेको मान्छेले कृषि पेसा गर्नु हुँदैन। पढे लेखेको मान्छेले कृषि पेसा गर्यो भने समाजमा ऊ चाहिँ सम्मानित भएर बस्न सक्ने स्थिति छैन। किनभने पढेको मान्छेले यदि कृषि नै गर्नु पर्थ्यो भने किन पढ्यो त भन्ने प्रश्न उठाउने चाहिँ आज हाम्रो समाज छ। तर राज्यले के भन्छ भने कृषि क्षेत्रको विकास नगरिकन हामी चाहिँ यो चाहिँ मुलुक बन्न सक्दैन भन्छ। आफ्नो नीति त्यतातिर लगाएको छ, तर पाठ्यक्रम धेरै टाढा छ। कृषिलाई प्रमोट गर्नुपर्छ भन्छ, मान्छेलाई कृषि क्षेत्रमा आधुनिकीकरण गर्नुपर्छ भन्छ, युवाहरूलाई कृषिमा लगाउनुपर्छ भन्छ, तर कृषिमा काम गर्ने मान्छेको चित्र कस्तो बनाएको छ भने त्यो कुपोषण लागेको, त्यो हेर्दाखेरि नै त्यो चाहिँ चित्र, त्यो पाठ्यक्रम हेर्दाखेरि नै कोही पनि मान्छे त्यतातिर नलागुन् भन्ने त्यो चाहिँ झल्को आउँछ, त्यो चाहिँ चित्रण आउँछ। फाटेको टोपी लगाएको, पसिना निधारमा पुरै चाउरी परेको, खुट्टा फाटेका, चप्पल नलगाएका यस्ता मान्छेहरू कृषिमा छन् भनेर कृषिको चाहिँ फोटा तस्बिरहरू चाहिँ त्यतातिर प्रदर्शन गरिरहेका छन् हाम्रा शिक्षाका पाठ्यक्रमहरूले। त्यसकारण यो चाहिँ तालमेल मिलिरहेको छैन। यो त विधेयकको त एउटा प्राविधिक कुरा मात्रै हो। त्यसकारण जबसम्म हामी हाम्रो शैक्षिक नीति हामी ठिक ढङ्गले बनाउन सक्दैनौँ, नेपालको युग सुहाउँदो हाम्रो समाजअनुसार हामी शिक्षा नीति लागू गर्न सक्दैनौँ, तबसम्म हामी न हाम्रो देशको विकास गर्न सक्छौँ, न हाम्रो के अरे त्यसमा आश्रित जनशक्ति नै अलिकति व्यवस्थित हुन सक्छ। त्यसकारण यहाँहरूको बिचमा म के अनुरोध गर्न चाहन्छु भने यो कम्पनी ऐनमा दर्ता गर्ने अनि चाहिँ नाफा नकमाउने भन्ने कुरा कस्तो भयो भने तिमी तिम्रो खेतमा मल पनि हाल, सिँचाइ पनि गर, सर्मी पनि लगाऊ, बिउ पनि छर, अनि तिमीले बाली काट्न पाउँदैन भन्ने जुन कुरा गर्नु यो आफैमा पनि मूर्खता, आफैमा पनि लाज्यास्पद कुरा हो जस्तो मलाई लाग्छ। त्यसकारण राज्य आफै चाहिँ के गरिरहेछ, गुठीमा दर्ता भएका धार्मिक सङ्घ संस्था मठ मन्दिरलाई टेन्डर मार्फत के भन्छ प्रसादी बेच, यति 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 पैसा मलाई देऊ, बाँकी तिमी कमाऊ भनेर उतातिर चाहिँ ठेकापट्टा गरेर छ यो धार्मिक सङ्घ संस्था जुन चाहिँ गुठीमा के दर्ता प्रतिष्ठानमा दर्ता भएकोलाई अनि कम्पनीमा दर्ता भएकोलाई तिमी नाफा नकमाऊ भन्ने त मलाई लाग्छ। मैले अघि नै यहाँनिर बिहान के अघि नै आउँदाखेरि लीला दाई के अरे हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, साँच्चै विधेयकमा त्यस्तै लेखेको छ कि अस्ति अस्ति त्यो बहुविवाह गर्ने भन्ने जो सामाजिक सञ्जालले खुब लेखेको थियो त्यस्तै छ कि भनेर मैले उहाँलाई सोधेको थिएँ। कहिलेकाहीँ हाम्रो अहिले यो सामाजिक सञ्जाल कस्ता छन् भने अस्ति सबैले लेखे नेताहरूले त दुई दुई विवाह के अरे अवैध।
पार्टनरहरू राखेका थिए, तिनलाई वैध गर्नका लागि चाहिँ बहुविवाहको प्रावधान ल्याए। यो त भइसक्यो, नियम बनिसक्यो भनेर चाहिँ खुब रङ्गिया 2-4 दिन मार्केट खुब पायो। सम्मानीय प्रधानमन्त्री र गृहमन्त्रीजीले सदनमा गएर सभ्य समाजमा यो सुहाउने कुरा हो र यो कहाँबाट आइरहेको छ यस्तो तर्क भनेर जब भनिसकेपछि त्यो आफै कहाँ हरायो अहिले, त्यसपछि त्यो चाहिँ हरायो। मलाई लाग्छ यी कुरा अघि अब विभिन्न हामीले कस्ता मान्छे पठायौँ, के पठायौँ भन्ने कुरा अब हामीले सोच्नु जरुरी छ क्या। हामी पनि त्यही चाहिरहेको छ। यद्यपि म आफै पनि एउटा राजनीतिक कार्यकर्ता भएको नाताले पनि राजनीति शुद्ध हुनुपर्छ, राजनीतिमा अलिकति सभ्य मान्छे आउनुपर्छ, राजनीतिमा पढेलेखेका मान्छेहरू आउनुपर्छ, राजनीतिमा नैतिक रूपले स्वच्छ मान्छे आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर समाज हाम्रो कस्तो छ भने त्यस्तो मान्छेलाई त निर्वाचनमा उठ्यो भने भोटै पाए नदिने चलन पनि छ, कि जमाना त्यस्तो छ, जमानतै जब हुने स्थिति छ। त्यसकारण हामी के भन्छौँ भने जबसम्म राजनीतिकमा शुद्धिकरण हुँदैन, राजनीति जबसम्म स्थिरता शुद्ध नैतिकवान हुँदैन तबसम्म राज्यका कुनै पनि संयन्त्रहरू चाहिँ व्यवस्थित हामीले आशा गर्नु भनेको त्यो खालि एउटा मूर्खता मात्रै हो भन्ने मलाई लाग्छ। त्यसकारण राज्यले यो कम्पनी भनेको त नाफा कमाउने होला नि, लगानी गर्ने नाफा कमाउने कोही हो, तर यसमा यस्तो कुरा यो वाक्यांश लेखेको छ भन्ने कुरा जुन यहाँ हाम्रा प्रमुख मागमध्ये एक नम्बरमा आयो, यो कुरालाई राज्यले सच्याउनुपर्छ। मलाई लाग्छ यो कुरा हामी अब समितिमा कसरी कुन चाहिँ व्यक्तिले लबिङ गर्यो, यहाँ त अब राज्य कसले चलाइरहेछ भन्ने कुरा अघि धेरै कुराले भनी, धेरै वक्ताले भन्नुभयो, त्यो कुरा काहीँनिर सही सही पनि लाग्छ। अस्ति अब त्यो कुन समिति के अरे एउटा त्यो समितिले त्यो कुलिङ पिरियड हटाउने भन्ने, के अरे कुलिङ पिरियड राख्ने भन्ने एक सर्वसम्मति चाहिँ पारित गर्यो, त्यो चाहिँ लाल मोहर आउँदाखेरि कुलिङ पिरियड हटेर आयो भनेपछि राज्य कसले चलाइरहेछ भन्ने कुरामा पनि अलिकति अन्यलता छ। मलाई लाग्छ कुनै व्यक्तिबाट प्रभावित भएर यदि यो समितिमा यो कुरा यो चाहिँ प्रस्तावित यो विधेयक यो आएको छ भने मलाई लाग्छ यहाँहरूका तपाईँहरू सबैले पनि त्यो सम्बन्धित निकायमा त्यो राम्रोसित छलफल गऱ्यो भने मलाई लाग्छ यो कुरा त धेरै केही समस्या छैन जस्तो लाग्छ। हाम्रो ठाउँबाट उठाउनु पर्ने कुरामा हामी प्रतिबद्ध छौँ। यस्ता कुरा त कसैले पनि यो नमिल्ने कुरा हो, यो चाहिँ राख्नै नहुने कुरा हो। राखेको छ भने यसलाई हामी यो करेक्सन गर्नुको निमित्त हाम्रो तर्फबाट हामी दबाब दिन तयार छौँ र तपाईँहरूको यो आन्दोलनप्रति एकबद्धता पनि जाहेर गर्न चाहन्छौँ। हाम्रो पार्टीको तर्फबाट हामी सम्बन्धित फोरममा यो कुरा उठाउने नै छौँ। अर्को कुरा छात्रवृत्तिको कुरा, अब विभिन्न व्यक्ति।